हेलो साथीहरू, सबैजनामा नमस्कार। आजको भिडियोमा हामीले जर्नल इन्ट्रीको पार्ट 3 को बारेमा हामी चाहिँ पढ्छौँ। पार्ट 3 मा हामीले एक्सपेन्सेस रिलेटेड इन्कमसँग सम्बन्धित सेटलमेन्टहरू छ, त्यसको बारेमा आजको क्लासमा हामीले पढ्छौँ हैन। पार्ट 3 मा यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि जुट्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर हामीले थप भिडियो बनाउनको लागि हौसला प्रदान गरिदिनु होला। हस्त आजको क्लासमा हामीले जर्नल इन्ट्रीको पार्ट 3 मा छौँ। जर्नल इन्ट्रीको पार्ट 3 हो यो। यसमा हामीले योभन्दा पार्ट 2 मा, पार्ट 1 र 2 मा हामीले जर्नलको रुल्स हैन, पर्चेज हैन, सेल्स, स्टार्टेड बिजनेस तिनीहरूको बारेमा हामीले गरिहालेको छौँ। आजको हामीले पार्ट 3 मा अब अगाडिको हामी पढ्छौँ। यहाँ चाहिँ एक्सपेन्सेससँग सम्बन्धित ट्रान्जेक्सनको जर्नल हैन, इन्कमसँग सम्बन्धित सेटलमेन्टहरूको कुराहरू छ, त्यसको बारेमा आजको क्लासमा हामीले चाहिँ पढ्न गइरहेछौँ भने अब हामी चाहिँ ढिलो नगरिकन क्लास हाम्रो चाहिँ सुरु गरौँ। अब पहिलो छ expenses related transaction. Expenses related transaction, expenses related transaction छ भने त्यसको जर्नल इन्ट्री हामी कसरी पास गर्ने त? हामीले एउटा नोमिनल एकाउन्ट पढेको छौँ, त्यहाँ रुल छ। यदि भिडियो हेर्नुभएको छैन भने त्यहाँ चाहिँ हेर्नु, त्यहाँ हामीले दिएछौँ all expenses and losses are debit हुन्छ, त्यो हामी रुल यहाँ चाहिँ लागू गर्छौँ। जस्तो इक्जाम्पलको रूपमा हामीले यहाँ हेर्छौँ, सेलेरी छ, सेलेरी पेड आरएस 2000, हामीले सेलेरी चाहिँ दिइरहेछौँ। यो सेलेरी के हो? एक्सपेन्सेस हो। त्यसको जर्नल हामीले गर्दाखेरि पुरै चाहिँ फर्मेटमा तपाईँहरू चाहिँ पहिलाको फर्मेटमा जर्नलको फर्मेटमा जर्नल बनाउनु होइन। म यहाँ चाहिँ डाइरेक्ट मैले जर्नल इन्ट्री मैले मात्र यहाँ लेखिरहेको छु। यसको भइहाल्छ सेलेरी एकाउन्ट डिआर, त्यसपछि सेलेरी दिइरहेछौँ, तर सेलेरी दिए बापत हाम्रो हातबाट के गइरहेको छ? आउट भइरहेको छ क्यास। सेलेरी एकाउन्ट डिआर 2000, त्यसपछि यता क्यास एकाउन्ट 2000। अब हामीले बिङ गर्ने, बिङ सेलेरी पेड भइहाल्यो। त्यसपछि हामी अर्को इक्जाम्पल हेरौँ 2। त्यस्तै रेन्ट दिन सक्छौँ, वेजेज हामीले पे गर्न सक्छौँ होइन, चेकद्वारा पनि दिन सक्छौँ। त पहिला हामी एउटा रेन्टको हेरौँ। Rent paid to Ram, rent paid to Ram यानि कि रामलाई हामीले आरएस 1000 रुपियाँ, रामलाई हामीले घर भाडा 1000 रुपियाँ दिइरहेछौँ। जब हामीले घर भाडा रामलाई दिन्छौँ भने यानि कि के दिइरहेछौँ? रेन्ट दिइरहेछौँ। रेन्ट दिइरहेछौँ, तर हाम्रो हातबाट के गइरहेछ? क्यास गइरहेको छ। त rent account DR to cash account 1000 यहाँ पनि भइहाल्छ, 1000 यहाँ। अमाउन्ट चाहिँ दुवैमा सेम लेख्नु, being rent paid to Ram. अब हामीले हेर्छौँ यो त क्यासको भयो। अब हामीले यदि हामीले चेकद्वारा पेमेन्ट गर्छौँ त्यसको यदि हामीले फेरि यहाँ लिइहाल्छौँ salary paid to Ram, salary paid to Ram by cheque RS 3000, 3000 हामीले चाहिँ चेकद्वारा सेलेरी रामलाई दिइरहेछौँ। त यानि कि हाम्रो हातबाट हामीले के तिरिरहेछौँ? सेलरी। सेलरी के हो? खर्च हो। त्यसको salary account DR, salary account DR. अब चेकद्वारा दिइरहेछौँ भने पैसा कसले दिइरहेछ? ब्याङ्कले दिन्छ पैसा। अब यहाँ to bank account, to bank account 3000, 3000, being salary paid to Ram by cheque. एक्सपेन्सेसको आयो भने यस्तै गर्नुपर्छ, कुनै पनि एक्सपेन्सेसको आयो भने यो किसिमले हामी चाहिँ बनाइदिने त्यसको। अब हाम्रो 2 नम्बरमा income related transaction, Income related transaction. त इन्कमसँग सम्बन्धित छ भने हामी त्यसको चाहिँ जर्नल इन्ट्री पास गर्न आजको अब हामीले चाहिँ नेक्स्ट टपिकमा सिक्छौँ। यहाँ के छ, नोमिनल एकाउन्टमा के हुन्छ, all expenses and losses are debit जुन यहाँ छ। त्यसपछि all income profit and gain are चाहिँ सिआर हुन्छ। जस्तो हामीले यहाँ हेरौँ त रेन्ट रिसिभ हुन सक्छ, रेन्ट रिसिभ्ड आरएस 2000। यदि सिधै रेन्ट दिएको छ भने त्यो खर्च बुझिन्छ, तर यसैमा रेन्ट रिसिभ दिएको छ भने त्यो इन्कम बुझिन्छ। अब रेन्ट आएको छ हैन, यानि कि घर भाडा आएको छ, तर घर भाडा बापत हाम्रो हातमा के आएको छ, पैसा आएको छ, ए पैसा आएको छ त क्यास अकाउन्ट डेबिट भइहाल्छ र टु रेन्ट 2000 यहाँ, 2000 यहाँ, यहाँ गरिदिने बिङ रेन्ट रिसिभ, rent receive. त्यस्तै हाम्रो अर्को छ example number 2, salary received. Salary received, जब सेलेरी रिसिभ हुन्छ भने के हुन्छ, आरएस 2000 राखौँ, के हुन्छ यसको, सेलेरी रिसिभ भइरहेछ त रिसिभ भइरहेछ तर हाम्रो हातमा के आइरहेछ, क्यास आइरहेको छ। Cash account DR to salary account 2-2 हजार दुवैतिर भयो, बिङ सेलेरी रिसिभ। अब हामीले यहाँ चाहिँ अर्कोको बारेमा पढ्छौँ, सेटलमेन्टवाला केस पढ्छौँ। Settlement of debtor and creditors, settlement of debtor and क्रेडिटर्सको बारेमा अब हामी पढ्छौँ। त यस्तो केसमा के हुन्छ, पहिला हामीले चाहिँ डेप्टरको बारेमा बुझ्नु पर्यो। डेप्टर भन्नुको कस्टमर हो, यानि कि कस्टमरसँग पैसा लिनुपर्ने छ भने त्यो चाहिँ कस्टमर हो। यसलाई इक्जाम्पलको रूपमा लिउँ। जस्तो मानौँ कि हाम्रो कुनै चिजको सप छ वा पसल छ, हाम्रो सप छ, यो सपबाट हामीले कुनै कस्टमरलाई उधारो सामान दिएछौँ। राम नामको पर्सन छ, यसलाई हामी चाहिँ उधारो सामान दिएछ भने यो रामसँग जुन पैसा लिनुपर्ने छ नि त, यो राम हाम्रो लागि के भयो, डेप्टर भयो। राम हाम्रो लागि के भयो, राम हाम्रो लागि डेप्टर भयो है। अनि रामलाई पैसा तिर्नुपर्ने छ नि त, रामको लागि लायबिलिटिज भयो, त रामको लागि हामी चाहिँ क्रेडिटर भयो। राम हाम्रो लागि डेप्टर भयो र रामको लागि हामी चाहिँ क्रेडिटर भयो, क्रेडिटर्स। सिम्पल भाषामा भन्ने हो भने क्रेडिटर भनेको साहु हो र डेप्टर भनेको चाहिँ कस्टमर हो। यति हो यसको। अब हामी एउटा इक्जाम्पल दिएर हेरौँ। फर पहिला क्रेडिटरको लागि हेरौँ। फर क्रेडिटरको केसमा जस्तो यसमा हामीले यसलाई यस्तो एउटा इक्जाम्पल लियौँ। क्यास पेड, इक्जाम्पलमा cash paid to Mohan RS 10,000। Cash paid to Mohan, मोहनलाई हामीले चाहिँ क्यास दिइरहेको छौँ। त्यो पैसा के भइरहेछ, मोहनको हातमा यो पैसा गइरहेको छ। त Mohan account debit to cash account, त्यही हो यसको। यो चाहिँ 10,000 यहाँ भयो, 10,000 यहाँ भयो। Being cash paid to Mohan. अब कहिलेकाहीँ हामीले छुट पनि दिन्छ, जस्तो हामीले साहुलाई पैसा तिर्छौँ अनि साहुले हामीले 200, 400 वा 2000 रुपियाँ चाहिँ हामीले छोडिदिन्छ, मतलब माफ गरिदिन्छ।
त्यस्तो केसको हामीले अर्को इक्जाम्पल हेरौँ। जस्तो यो क्वेसनमा हामीले यस्तो गरिदिन सक्छौँ यसलाई, जसलाई डिस्काउन्ट रिसिभ भन्छ। हामीले यही क्वेसनमा ल्यायौँ, cash paid to Mohan RS 10,000, cash paid to Mohan RS 10,000, त्यसपछि for the amount payable, for the amount payable RS 11,000। यहाँ हेर्नु त, यसको यो अर्थ, यो क्वेसनको अर्थ के भन्ने रहेछ कि मोहनलाई हामीले 10,000 रुपियाँ पेमेन्ट गरिरहेछौँ, जब कि उसले कति तिर्नुपर्ने छ 11,000। मोहन हाम्रो साहु हो अनि साहुलाई हामीले 10,000 रुपियाँ तिरिरहेछौँ, तर हामीले तिर्नुपर्ने पैसा कति हो 11,000 हो। त 1,000 हामीले मतलब फाइदा भइरहेछ, यानि कि 1,000 रुपियाँ चाहिँ मोहनले हामीलाई छोडिदिइरहेछ हैन। त यो केसमा के हुन्छ, अनि 11,000को हिसाब किताब 10,000मा चाहिँ क्लियर भइरहेछ, यानि कि फ्रेस भइरहेछ। अब 10,000 दिइसकेपछि हाम्रो र उसको चाहिँ हिसाब किताब चाहिँ क्लियर भइहाल्छ। त अब मोहनले के बुझ्छ कि मैले 11,000 रुपियाँ पाइहालेछु, न भोलिको दिनमा उसले केही क्लेम गर्न पाउँछ कि तपाईँले मलाई पैसा दिनुभएको छैन वा 1,000 रुपियाँ बाँकी छ, किनकि 10,000मै के अरे मतलब पैसामा त 10,000 गइरहेको छ, तर मोहनले बुझ्छ कि मैले 11,000 रुपियाँ पाइहालेछु। त मोहन अकाउन्ट डिआर 11,000, तर एक्चुअलमा क्यास त 10,000 मात्रै गएको छ यहाँ, क्यास अकाउन्ट डिआर 10,000। अब 1,000 रुपियाँ के भइरहेछ हामीले यहाँ फाइदा भइरहेछ, डिस्काउन्ट रिसिभ 1,000 रुपियाँ, डिस्काउन्ट रिसिभ 1,000 रुपियाँ। अब हामीले यहाँ चाहिँ लेखिदिने being cash paid to Mohan for the payable amount, for the payable amount। त्यसपछि कहिलेकाहीँ हामीलाई पनि छुट हुन, हामीले पनि छुट दिन सक्छौँ डेप्टरको क्रेडिटर होइन साहुको केसमा। अब हामी यहाँ चाहिँ फर डेप्टरको लागि हेर्छौँ, फर डेप्टरको लागि यसको इक्जाम्पल हेरौँ। डेप्टर भनेको के हो यो सिम्पल भाषामा कस्टमर हो, कस्टमरसँग पैसा लिने हो अब हैन, कस्टमरसँग पैसा लिने हो, जो कस्टमरलाई अकाउन्टको भाषामा डेप्टर भनिन्छ। त यसलाई हामीले एउटा क्वेसन लियौँ यहाँ, क्यास रिसिभ्ड फ्रम सीता, सीताबाट पैसा आएको छ, cash receive from Sita RS 4,000 as a part of credit के भएको थियो, उधारो बिक्री गरेको थियो। के भनेको छ, क्यास रिसिभ फ्रम सीता, सीताबाट पैसा आएको छ 4,000 as a part of sales, यानि कि सेल्समा एज अ पार्ट अफ, अब यता क्रेडिट हुन्छ, credit sales, as a part of credit sales, यानि कि उधारो बिक्री गरे बापत चाहिँ सीताबाट पैसा आइरहेको छ। त्यहाँ चाहिँ के आइरहेको छ, पैसा आइरहेको छ, क्यास आइरहेको छ। त्यसको जर्नल के हुन्छ, क्यास अकाउन्ट डिआर टु, पैसा कसले दिइरहेछ, सीताले दिइरहेछ, सीता अकाउन्ट, यता पनि 4,000, यता पनि 4,000। अब being cash receive from Sita as a part of credit sales, उधारो बिक्री गरेको, यानि कि जर्नलमा के अरे नारेसनमा हामीले त्यो लेखिदिने। अब हामीले कहिले काहीँ यस्तो हुन्छ, कि हामीले सामान बेचिहाल्यो तर कस्टमरलाई हामीले कमै पैसा दिइहाल्छ अनि भन्छ कि अब कमै पैसा आउँछ, कमै पैसा लिनु र यतिकैमा हिसाब किताब चाहिँ क्लियर गर्नु, जसलाई एकाउन्टको भाषामा डिस्काउन्ट अलाउ भन्छ है। यानि कि हामीले कस्टमरलाई छुट दिन्छौँ त्यो भनेको डिस्काउन्ट अलाउ हो। जस्तो हामी यहाँ हेर्छौँ इक्जाम्पल दिएर, cash receive from Sita 4000, cash receive from Sita 4000 in full settlement, full settlement, उसको फुल सेटलमेन्ट कति थियो? 5000 थियो। यानि कि सीताले कति पैसा दिइरहेछ? 4000 पैसा दिइरहेछ, जबकि उसले कति तिर्नुपर्ने थियो? 5000 तिर्नुपर्ने थियो। यसको अर्थ के भयो कि सीतासँग हामीले 5000 रुपियाँ लिनुपर्ने थियो, तर सीताले के भन्दैछ कि 4000 रुपियाँ लिनु र चाहिँ हिसाब किताब चाहिँ क्लियर गर्नु। भने 1000 रुपियाँ हामीले के भइरहेछ, हाम्रो हातमा पैसा 4000 आइरहेछ हैन, यो हाम्रो क्यास भइहाल्यो र यो 1000 रुपियाँ हामीले के भइरहेछ यहाँ चाहिँ लस भइरहेको छ हैन। तर हामीले के बुझ्छौँ, भोलिको दिनमा हामी चाहिँ 5000 बराबर बुझ्छौँ कि पैसा आइहालेछ, यानि कि भोलिको दिनमा हामीले क्लेम गर्न पाउँदैनौँ कि तपाईँ कहाँ 1000 रुपियाँ छ भनेर है। त यो केसमा के हुन्छ, अब यसको जर्नल गर्दाखेरि हामीले के बनाउँछौँ यहाँ, क्यास अकाउन्ट डिआर 4000 क्यास आइरहेको छ, 1000 रुपियाँ हाम्रो के भइरहेको छ, लस भइरहेको छ। त्यो नोमिनल अकाउन्टले के भन्छ, all expenses and losses are debit भन्छ, यो हामीले चाहिँ डेबिट गरिदिने। Discount allowed account DR 1000। अनि सीताले के बुझ्छ, सीताले बुझ्छ कि मैले 5000 रुपियाँ दिइहालेको छु। सीताको लागि फाइदा भयो, हाम्रो लागि घाटा भयो। अब यहाँ being cash receive from Sita in full settlement, in full settlement. हस्त साथीहरू, आजको क्लासमा हामीले चाहिँ यतिसम्म गऱ्यौँ। अब तपाईँहरूलाई अब जर्नल इन्ट्रीको अब क्वेसन जुन छ, एक्सर्साइजको क्वेसन छ, त्यो हामीले चाहिँ अर्को पार्टमा लिएर आउँछौँ।